हेलो, हाई, नमस्ते, नमस्कार, गुड आफ्टरनुन अनि हार्दिक स्वागत गर्छु तपाईँहरू सम्पूर्णलाई कार्यक्रम सङ्गीत यात्रामा। यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ विकास र वातावरणको लागि सामुदायिक रेडियो मुक्तेश्वर 100.4 मेगाहर्जको ध्वनि तरङ्गबाट कार्यक्रम सङ्गीत यात्रा र सङ्गीत यात्राको साथमा म कार्यक्रम प्रस्तुता स्वस्तिका दाहाल उपस्थित भइसकेकी छु भने मलाई टेक्निसियल सपोर्ट गर्दै हुनुहुन्छ साथी जितु चौधरीले। हजुर साथीहरू, तपाईँहरू जहाँसुकै हुनुहुन्छ र भर्खरै रेडियो ट्युन गर्दै हुनुहुन्छ र कार्यक्रम सङ्गीत यात्रा सुन्दै हुनुहुन्छ भने आउन सक्नुहुनेछ कार्यक्रम सङ्गीत यात्रामा र मसँग मिठा मिठा कुराकानीका साथै आधुनिक गीतहरू रोजेर आफ्नो घर परिवार साथीहरू सम्पूर्णलाई डेडिकेट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले 9819600288मा डायल गर्नुपर्ने हुनेछ। यो नम्बरमा डायल गरेर तपाईँहरू कार्यक्रममा आउनुहुनेछ र यस कार्यक्रममा पार्टिसिपेट भएर यस कार्यक्रमलाई राम्रो पनि मान्नुहुनेछ र कार्यक्रमलाई चाहिँ सुरुवात गर्नुभन्दा अगाडि चाहिँ राख्दैछु निकै नै सुमधुर गीत।
हजुर, कार्यक्रमको सुरुवातमा राखिएको निकै नै सुमधुर गीतपछि फेरि पनि म कार्यक्रममा पुनः उपस्थित भइसकेकी छु। कार्यक्रम प्रस्तुता स्वस्तिका दाहाल र यति बेला चाहिँ कोही साथी आउनु भइसकेको छ सम्पर्क लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो।
मनमा बस्यो तिमी मुटुमा बसाउन, मनमा बस्यो तिमी मुटुमा बसाउन, तिमी माया हौ मेरो नजिक आउन, मनमा बस्यो तिमी मुटुमा बसाउन।
हजुर नमस्ते, नमस्कार रामजतनजी।
हजुर,
हजुर, हाम्रो रामजतनजीको हालखबर के कस्तो छ सुनाउनुहोस्।
एकदम ठिकै छ नि हजुरको।
हजुर, मेरो पनि एकदमै ठिकठाक छ भन्नु पर्यो नि। यति बेला के गर्दै हुनुहुन्छ हाम्रो रामजतनजी?
बसेर घाममा प्रोग्राम सुनिरहेको छु।
हजुर, प्रोग्राम सुन्दै हुनुहुन्छ है?
हजुर।
हजुर, हाम्रो रामजतनजीले मलाई बिर्सिनु भएको छैन नि है?
होइन होइन, कहाँ बस्नुपर्छ त?
हजुर हजुर, बिर्सिनु पनि हुन्न है त।
हजुर, म त सधैँ त प्रोग्राममा आइरहेको छु त।
हजुर हजुर, त्यही पनि आज म कति दिनपछि कार्यक्रममा आएको छु, बिर्सिनु भयो कि भनेर यसो।
हजुर, भन्नु न।
हजुर हजुर, रामजतनजी, आज धेरै दिनपछि हजुरसँग कुराकानी भइरहेको छ, त्यसैले हजुरले बिर्सिनु भयो कि भनेर यसो सोधिहालेको है।
होइन होइन, त्यस्तो कुरा होइन।
हजुर हजुर, रामजतनजीको खाजा नास्ता भयो कि बाँकी नै छ?
अहिले बाँकी छ, अहिले पनि खाना पनि खाइसकेको छैन।
हजुर, खाना पनि खानु भएको छैन है?
हजुर।
हजुर, हजुरलाई भोक लागेको छैन त त्यसो भए?
हजुर, त्यस्तै हो, भोक लागेको छैन।
हजुर हजुर, भोक लागेको छैन है त्यसो भए।
हजुर।
हजुर रामजतनजी,
हजुर।
कार्यक्रममा आउनुभएको छ, आज कुन गीत रोज्न चाहनुहुन्छ नि?
माया सम्झेर किन रुन्छ मेरो मन।
माया सम्झेर किन रुन्छ मेरो मन।
हजुर।
हजुर हजुर, निकै नै सुमधुर गीत रोज्नु भएको छ, डेडिकेट गर्न सक्नुहुनेछ?
सबैभन्दा पहिला हजुरको लागि, एप्लिकेसनमा बस्ने दिदीको लागि।
हजुर हजुर,
एप्लिकेसनमा दिदी हो कि दादा हो?
टेक्निसियनमा जितु चौधरीजी हुनुहुन्छ है।
एप्लिकेसनमा जितु दिदीको लागि,
हजुर हजुर,
अनि रेडियो मुकेश हजुरको लागि, अनि साथीमा भयो पप्पु बेदर्दी, अनि त्यसै कारण भयो सन्जु रजत, अनि राजुकुमार रजत, अनि नरेश शाह, निरज शाह, अनि अजय चौधरी, सागर चौधरी, अनि मन्जु शर्मा, अनि त्यसै कारण मनिषा, अनि प्रेमी श्याम शर्मा, अनि मलाई नामले चिने नचिने सम्पूर्ण साथीहरूलाई लास्ट।
Okay bye. हजुर, उहाँ हुनुहुन्थ्यो रामजतन ठाकुरजी लक्ष्मीपुरबाट। उहाँले निकै नै रमाइला कुराकानीका साथै निकै नै सुमधुर गीत रोजेर आफ्नो घर परिवार साथीहरू सम्पूर्णलाई डेडिकेट गरेर छुटिनु भइसकेको छ र फेरि पनि कोही साथी सम्पर्क लाइनमा आउनु भइसकेको छ, उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार, गुड आफ्टरनुन।
नमस्ते, नमस्कार, गुड आफ्टरनुन सुजिता सहनी।
हजुर दिदी,
हजुर, हाम्रो सुजिताजीको हालखबर के कस्तो छ?
एकदमै रमाइलो छ हजुर।
हजुर, अनि यति बेला के गर्दै हुनुहुन्छ?
अहिले बसेर प्रोग्राम सुनिरहेको।
हजुर, प्रोग्राम सुन्दै हुनुहुन्छ। अनि हाम्रो सुजिता सहनीजीलाई यो कार्यक्रम चाहिँ कतिको मनपर्छ नि?
धेरै मनपर्छ दिदी। अनि खाजा नास्ता भइसकेको छ?
हजुर, खाजा नास्ता भएको छैन, अब एकैछिन पछि नै हुन्छ। अनि हाम्रो सुजिताजीको भयो कि बाँकी नै छ?
खाजा त भइसकेको छ अनि नास्ता बाँकी छ।
हजुर हजुर, नास्ता बाँकी नै छ है।
हजुर।
हजुर, नास्ता राम्रोसँगले गर्नु होला है त सुजित।
के कस्तो छ अनि दिदीको हालखबर?
हजुर, मेरो हालखबर चाहिँ एकदमै ठिकठाक छ भन्नु पऱ्यो भने हाम्रो सुजिताजीको चाहिँ नयाँ नौलो हालखबरहरू के कस्तो छ सुनाउनुहोस्।
एकदमै रमाइलो छ।
हजुर हजुर, एकदम रमाइलो साथले रमाएर बस्नु होला है त।
हो र।
हजुर सुजिताजी,
हजुर दिदी।
हजुर, अब बज्ने गीत चाहिँ को कोलाई सुनाउन चाहनुहुन्छ नि?
हजुर, सबभन्दा पहिले त हजुरको
हजुर, धन्यवाद।
Welcome. टेक्निसियनमा को छ?
टेक्निसियनमा जितु चौधरी हुनुहुन्छ।
अनि जितुजीको लगायत मुकेश हलिउडको लागि,
हजुर हजुर,
अनि साथी सब सङ्गीता छ, अनि लता, अनि मेरो नाम चिन्ने नचिन्ने सम्पूर्ण साथीको। Okay, bye.
Okay bye.
हजुर, उहाँ हुनुहुन्थ्यो सुजिता सहनी। उहाँले पनि निकै नै रमाइला कुराकानीका साथै अब बज्ने निकै नै सुमधुर गीतमा आफ्नो घर परिवार साथीहरू सम्पूर्णलाई डेडिकेट गरेर छुटिनु भइसकेको छ। र फेरि पनि कोही साथी हुनुहुन्छ सम्पर्क लाइनमा, उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो,
हेलो हजुर, नमस्कार।
हजुर नमस्ते, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सिन्धुलीबाट सविता तामाङ
हजुर, सिन्धुलीबाट जानुका तामाङ।
हजुर।
हजुर जानुकाजी, के छ नयाँ नौलो खबर सुनाउनुहोस्।
एकदम ठिकै छ, अनि दिदी हजुरहरू पनि?
हजुर, हाम्रो पनि एकदमै ठिकठाक छ भन्नु पर्यो नि। हाम्रो जानुकाजी अचेल सिन्धुलीतिर के गर्दै हुनुहुन्छ नि?
बसी बसाइ नै भन्नुपर्छ है हजुर।
हजुर, बसी बसाइ नै हुनुहुन्छ है।
हजुर।
हजुर, अनि सिन्धुलीतिर जाडो कतिको बढेको छ नि?
खासै छैन, ठिकै छ भन्नुहोस्।
हजुर हजुर, ठिकठिकै बढ्दैछ है त्यसो भए।
हजुर।
हजुर, अनि हाम्रो जानुकाजीको खाजा नास्ता भयो त? हजुर हजुर, खाजा नास्ता राम्रोसँगले खानु होला है त जानुकाजी।
हुन्छ।
हजुर जानुकाजी, अब बज्ने गीत को कसलाई सुनाउन चाहनुहुन्छ?
हजुरको लागि अनि बजाउनु भएको मित्रको लागि।
हजुर हजुर।
अनि मेरो साथीहरू सम्पूर्णको लागि, मलाई जान्छ भनेर जो चिन्ने नचिन्ने माया गर्ने भेला गर्ने सम्पूर्णको लागि।
Okay, bye. हजुर, उहाँ हुनुहुन्थ्यो जानुका तामाङ सिन्धुलीबाट। उहाँले पनि निकै नै रमाइला कुराकानीका साथै अब बज्ने गीतमा आफ्नो घर परिवार साथीहरू सम्पूर्णलाई डेडिकेट गरेर छुटिनु भइसकेको छ। तपाईँहरू पनि भर्खरै रेडियो ट्युन गरेर कार्यक्रम सङ्गीत यात्रा जहाँसुकै रहेर पनि सुन्दै हुनुहुन्छ भने आउन सक्नुहुनेछ कार्यक्रम सङ्गीत यात्रामा यात्रा गर्नको लागि। त्यसको लागि तपाईँहरूले 9819800288 को 9819800288को माध्यमबाट कार्यक्रममा आउन सक्नुहुनेछ र मसँग रमाइला कुराकानीका साथै आधुनिक गीतहरू रोजेर आफ्नो घर परिवार साथीहरू सम्पूर्णलाई डेडिकेट गर्न सक्नुहुनेछ। र यति बेला भने चाहिँ राख्दैछु रामजतन ठाकुरजीले रोज्नु भएको निकै नै सुमधुर गीत सुजिता सहनी, जानुका तामाङ। जति पनि साथीहरू कार्यक्रम सुनिराख्नु भएको तपाईँहरू सम्पूर्णको लागि सुमधुर गीत राख्दैछु। हजुर, तपाईँहरू पनि कार्यक्रम सङ्गीत यात्रामा आउन चाहनुहुन्छ भने 9819800288मा सम्पर्क गर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँहरूले हप्ताको 4 दिन सोमबार, बुधबार, शुक्रबार र शनिबार सुन्न सक्नुहुनेछ, मात्र सामुदायिक रेडियो मुक्तेश्वर 100.4 मेगाहर्जको ध्वनि तरङ्गबाट।